देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
त्यो फिल्ड अलिकति खाली नै अझै हुनु पर्यो।
क्रमशः सबैले सङ्गीतकार सङ्घ नेपालका एकजना सदस्य हाम्रा सम्माननीय आदरणीय नेपालमा नेपाली सङ्गीत क्षेत्रमा अतुलनीय योगदान दिनुभएका त्यस्ता महान स्रष्टा आज हाम्रो अगाडि भौतिक शरीर छोडेर उहाँ लीन हुनुभएको छ। हामीले जहिले पनि भन्ने गरेका छौँ, सङ्गीतकार सङ्घ नेपालको तर्फबाट जहिले पनि भन्ने गरेका छौँ, हरेक जीव जन्मन्छ अनि मर्छ, तर स्रष्टा सर्जक कलाकारहरू जन्मन्छन् र अमर हुन्छन्। त्यसकारणले हाम्रा अमर स्रष्टा सङ्गीतकार चन्द्रराज शर्माज्यू आज हामी माझ रहनु भएन। यो राष्ट्रको लागि र नेपाली सङ्गीत क्षेत्रको लागि पनि एकदमै दुःखको दिन हो। आज हामी सबै सङ्गीतकर्मीहरू दुःखमा छौँ, तर पनि उहाँले सिकाउनु भएको, उहाँले दिनुभएको यो साङ्गीतिक योगदानलाई हामी जहिले पनि सिरोपर गरेर सिक्दै उहाँका धेरै सृजनाहरूबाट हामी धेरै कुरा सिक्दै अगाडि बढ्नेछौँ। नेपाली सङ्गीत क्षेत्रलाई उहाँले दिनुभएको यो ठुलो सङ्गीतका भण्डारहरू हामीले जहिले पनि अनुसरण गर्नेछौँ, हामीले लाइब्रेरीमा राख्नेछौँ। पत्रकार साथीहरू, क्यामेराका टेलिभिजनका साथीहरूलाई सङ्गीतकार समित बास्कोटाज्यूले भनिसक्नु भएको छ, सङ्गीतकार चन्द्रराज शर्माज्यूको बायोग्राफी सङ्गीत तथा नाट्य एकाडेमीमा छ, त्यहाँ गएर उहाँको बायोग्राफी कलेक्सन गरेर मिडियामा प्रसारण गरिदिनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। नेपाल कलाभूषण सङ्गीतकार अमर स्रष्टा चन्द्रराज शर्मा 79 वर्षको उमेरमा आज हामीबाट टाढा हुनुभएको छ। उहाँले 500 भन्दा माथि गीत सङ्गीतहरू, 300 भन्दा बढी, 30वटा भन्दा बढी अपेरा र ब्यालेट 9वटा जति गरिसक्नु भएको छ। काठमाडौँको दिल्ली बजारमा जन्मनुभएका स्रष्टा चन्द्रराज शर्माका 3 सन्तान हुनुहुन्छ, 2 छोरा र 1 छोरी, नरेश अर्याल, सुदेश शर्मा र ज्योत्सना आचार्य। श्रीमती तारा शर्मा यहाँ श्रद्धाञ्जलीका लागि अगाडि उभिराख्नु भएको छ। 2022 सालमा नेपाल कलाभूषण प्राप्त गर्नुभएका सङ्गीतकार चन्द्रराज शर्माज्यूसँग हामीले मेरो चाहिँ भेट भक्तराज आचार्य अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार उहाँले प्राप्त गर्दाखेरि थापाथलीमा भएको थियो। त्यसपछि हामीले उहाँसँग भेट्न पाएनौँ। आज उहाँको अन्तिम श्रद्धाञ्जली सभामा हामी उपस्थित हुनु परेको छ। यो दुःखको कुरा हो। उहाँले भेटमा धेरै हामीलाई राम्रा कुराहरू भन्नुहुन्थ्यो। आज हामी सङ्गीतकार अमर गुरुङज्यूको पार्थिव शरीरको अगाडि उहाँले गरेका सृजनाहरूका धुनहरू हामी नेपाली सङ्गीत क्षेत्रमा लागेका सबै व्यक्तिहरूले गुनगुनाउँदै उहाँहरूलाई विदा गर्ने एउटा परिपाटी सङ्गीतकार सङ्घ नेपालले चलाएको छ र त्यही परम्परा अनुसार उहाँको एउटा सृजना, उहाँले धेरै राम्रा राम्रा धेरै सृजना गर्नुभएको छ। तथापि उहाँले गर्नुभएको एउटा सृजना आज हामी उहाँको एउटा सृजना गुनगुनाउनेछौँ, गाउनेछौँ। यहाँ उपस्थित सबैलाई आउँछ होला, मलाई लाग्छ तपाईँहरू सबैले सुन्नुभएको गीत हो। गीतकार लक्ष्मण सुवेदीज्यूले लेख्नुभएको, लक्ष्मण लोहनीज्यूले लेख्नुभएको र सङ्गीतकार चन्द्रराज शर्माको गीत म मरे पनि मलाई मेरो देशको माया छ, नारायण गोपालज्यूले गाउनुभएको सङ्गीत 72 सालमा प्राप्त गर्नुभएको छ। उहाँ स्रष्टाज्यूको यो अमर कृति हामी सबैजना गुनगुनाउन चाहन्छौँ।
राम नाम सत्य हो, राम नाम सत्य हो। ओम नमो भगवते वासुदेवाय।
तल पनि हेर्नु
उता लिएर बस्नु पर्यो होइन गुरु?
नहोस् भन ल।
किन
मानव जीवन दुःखदायी छ, यसबाट मुक्ति प्राप्त होस् भन्ने हो, मोक्ष होस्।
धेरै है मोक्ष त होस्।
ए ल, के कुरा?
सन्तोष हुन्छ, त्यहाँ फेरि एकपल्ट मुख हेरेर आउँदा।
थाहा पाउनु। जब प्राण निस्केर गइसकेपछि, टाढी भइसकेपछि त्यो पस्नु गर्दा अनि त्यो आत्मा जिउँदो हुन्छ, देह त गइन्छ र शरीर देख्छ, देख्न पर्छ, पछि चल्दैन, उठाउनु खोज्छ, उठाउनु सक्दैन, त्यसलाई माया लाग्छ, त्यो शरीर आउँछ, त्यही पछि जान्छ। त्यसो भइकन गएर गाडिने हो भने त्यो शरीरसित सँगै गएर।
भनिदियो पछिको लागि। यो त अहिले त अन्तिम हो, छोरी पनि आएर बस्नु। हजुर छोरी।
अन्त बस्दै बस्दै स्टाफ पनि टोलको माता पनि यसो चारतिरबाट छ। त्यो साथी फेरि।
अब अन्तिम हो यो। गैँटा हाल्यो, एउटा टिका हाल्यो, कमाइको टिका हाल्यो, यो अहिले यहाँ चाहिन्छ ल यो बोक्नु बाबु आयो उठाइदिनु त्यसलाई पूजा गरिदिनु। सभ्यताय नमः। पूजा गर्नु हाल्नु न आउने सभ्यताय नमः। र तिनपल्ट गर्नु। उपासनको कर्म जानता पाप जानता मृत्युकाल सम्प्राप्त नरपञ्चमागता धर्मान धर्म समायुक्ता लोमोह समन्वितं देयं सर्वगात्राणि दिव्यलोकान्त गच्छति। पुष्पं कर्म जानता पापे जानता मृत्युकाल सम्प्राप्त नरपञ्चमागता धर्मा धर्म समायुक्ता लोभमोह समन्वितं देयं सर्वगात्राणि दिव्यलोकान्त गच्छतु। उपसूतिष्ठतं कर्म जानता पापे जानता मृत्युकाल सम्प्राप्त नरपञ्चमागता धर्मा धर्म समायुक्ता लोभमोह समन्वितं देयं सर्वगात्राणि दिव्यलोकान्त गच्छतु। तिनचोटि भयो होइन?
तिथि के भयो गुरु आज?
तृतीया, पौष शुक्ल तृतीया भयो, पुग्यो।
के हो?
दिनु दिनुहोस्। बिस्तारै उता आउनु त र ढोग्नुहोस् बुवालाई अन्त्यम र आशीर्वाद माग्नुहोस् पितृसँग। हे पिताजी, पितृ भएर जानुभयो, हामीलाई आशीर्वाद दिनुहोस् भन्दै अब जानुहोस् पर बस्नु भएन नि त। अब ल अब बाल्ने गर्छ। ए ए ए यहाँसम्म त अलिकति एक आउनु जल जल दिनु, यहाँ जल जल दिनु, मुखमा त्यो आगोमा हाल्नु अलिक है, जल दिनु, जल।
यस्तो हो नि, अब गुरुले के भन्नुभयो कसो भन्नुभयो होइन, अब छोराको जति त आफ्नो दाइको हामीहरूको कुरो।
24 घन्टा बराबर ए।
नारायण गोपाल सङ्गीत कोषबाट सम्मानित र सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानबाट पनि सम्मानित हाम्रो चन्द्रराज शर्माजीले आफ्नो जीवनकालमा नेपाली सङ्गीतको श्रीवृद्धिको लागि जे जति गर्नुभएको छ त्यो सामान्य चाहिँ सङ्गीतकारले गर्न सक्दैन भन्ने मेरो ठहर छ। उहाँको रगतको कोशिका कोशिकामा सङ्गीत थियो भन्ने कुरा त उहाँका पिताश्री सङ्गीत शिरोमणि यज्ञनाथ शर्माबाट नै हामीले चाहिँ बुझ्न सक्छौँ। उहाँको छोरा पनि सुदेश पनि सङ्गीतकारै हो र उहाँको परिवारमा सङ्गीतको जुन छेलो खेलो थियो त्यसले गर्दाखेरि उहाँले पहिलो नेपाली चलचित्र रङ्गीन चलचित्र कुमारीमा पनि शिवशङ्करसँग मिलेर सङ्गीत दिनुभएको छ। राष्ट्रिय नाचघरमा 20औं 25औं 30औं वर्ष काम गरेर उहाँले 25वटा भन्दा बढी के अरे हाम्रो के अरे गीति नाट्यमा चाहिँ उहाँले सङ्गीतको सृजना गर्नुभएको छ। र सेन्ट जेभियरमा जहाँ उहाँको छोरो सुदेशले काम गर्थे त्यहाँ पनि सेन्ट जेभियर हायर सेकेन्डरी स्कुलको स्वर्ण जयन्तीमा र हिरक जयन्तीमा दुईटा गीति नाट्यहरूको जुन मञ्चन भयो त्यसको सङ्गीतमा सुदेश शर्माले जे योगदान दिए त्यसमा 50% चन्द्रराज शर्माजीकै योगदान छ। यसलागि यस्ता स्रष्टाहरूलाई मैले स्वर्गीय भन्न रुचाउँदिनँ। उहाँको जहाँ जहाँ विद्युतीय तरङ्गको पहुँच छ, जहाँ जहाँ नेपाली स्वरहरू गुन्जिरहेका छन्, उहाँको सङ्गीत पनि त्यत्तिकै अमरत्व प्राप्त गरेको छ। यसलागि मेरो लागि उहाँ सङ्गीतका एउटा पुरोधा हुनुहुन्छ, सङ्गीतका एउटा मनीषी हुनुहुन्छ, सङ्गीतका एउटा साधक स्रष्टा र शिल्पी हुनुहुन्छ। उहाँलाई म कहिले पनि बिर्सन सक्दैन। जय होस्।